तरकारी नि के पकाउने होला, केही छैन। बर्खा भन्नु मात्रै छ। खाए कि त यही फर्सीको मुन्टा, नखाए यही फर्सीका कोइरा, अरू केही छैनन्। ए यहाँ बरु यो कर्कलो रहेछ, आज एक छाक लगेर यही पात टिपेर पकाऊँ कि क्या हो? के भन्दिन् र तिनीले? तिनले नखाएर होला यस्तो बुढो भएर बस्या रहेछ। ए एक मुठी टिपेर लग्छु, यही पात भयो नि लगेर दालमा हालेर मजाले सिठी लाएर खान पर्यो आज, यसो मुख फेर्न पर्यो।
को हो त्यहाँ कर्कलो टिप्ने? हँ,
देखेर मरी कि क्या हो, घरमै रहेछ।
के गर्न लागियोस् बिना?
यही होइन,
अर्काको बारीमा केही देख्न हुन्न?
बारीमा त के हुनु, यहाँ लड्किरहेको रहेछ तल तल,
जहाँसुकै लर्कोस् लर्कासी लर्किन्छ त।
त्यही भएर एक दुईवटा यसो टिपेर लगेर।
त्यहाँ हात छिनाइदिउँला मैले फेरि।
किन यस्तो गर्छौ र हो?
अर्काको उमा काटेर फाल्छु त जाबीलाई दिन भन्दा त लु म त
किन त्यस्तो गरेको हो कि? एक छाक लगेर खान्छु, देऊ न अब दुई चारवटा मुन्टा भयो भने।
पर्दैन। आफ्नो जाँगरले आफ्नो बारीमा रोप्न पर्छ। अर्काका घर आएर जे पनि छुस्सा छुस्सा खुर्सानीको ढिँडी देख्न नहुने, कर्कालाको मुन्टो देख्न नहुने, जे पनि टिपेछ लगेछ
खोर्सानीको ढेँडी त चोरेको छुइनँ है मैले त, त्यो खोर्सानी टिपेर लगायो भने त छोरछोरी छुच्चा हुन्छन् भन्छन् के रे, तैँले
चोर खुर्का यहाँ बाटो हिँड्न दिन पनि डर भयो तँलाई त।
यसो दालमा मिसाएर खाम भनेको।
तँ यहाँले खुरुक्क नत्र खोपिदिन्छु हँसियाले फेरि यहाँले दिन्न।
एउटा दुइटा देऊ के, अब छाक पुगिहाल्छ। दालमा मिसाएर खाने भनेको यसो मुख फेर्नलाई।
अह म दिन्न। दिँदा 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 हैरान परेको आफूलाई चाहिने बेला कोही के एउटा हुन्न नि, एउटा आगो सल्काउने लाइटर भन्न लिएन बिना एकछिन भन्दाखेरि छैन भनेर पठाउने, अब अर्काको चाहिँ जे पनि लिन खोज्ने
भएको बेला त दिएको छ है दिदी, नचाहिने कुरा चाहिँ नगर्नु।
दिन्छेस्। तँ यहाँले भनेको छु मैले,
यति चाहिँ अब यो फ्याल्ने त्यो सबै यस्तरी किराले खाएर चाहिँ सुकेर गएर चाहिँ अब त्यो चाहिँ अब फाल्ने कुरा खाँदा के भयो त नि?
जेसुकै गर मैले
ऊ यत्तिकै एक मुठी फाल्नु भयो होइन के, म यति त लग्छु भए बरु एउटा दुइटा।
तँ यहाँ दिन्छेस् कि दिन्नेस्? म झर्न परेको यहाँबाट। त मैले यसलाई आज त्यहीँ आएर हँसियाले हान्छु। तँ यहाँ ले भनेछु म तेरा घर बाध्य आउन नपरोस् फेरि।
यो चाहिँ अब दुईटा तिनवटा त पात छ, अनि धेरै भएको भए पो त।
चाहे तिनवटा होस् चाहे चारवटा होस्, मेरो बारीमा भएको कुरा तैँले कसको अनुमतिले लिएर जान लागि?
यस्तो चाहिँ अब यो हाम्रो माइततिर त खान्न थिए, यो गाईलाई कुरो पकाएर नि खाँदैन थियो, अब यहाँ चाहिँ खाने रहेछन् त्यही।
हो खाँदैन थियो भने जान तेरा माइतबाट लिएर आइज डोकोका डोको।
यो एउटा चाहिँ लग्छु ल, किरा लगाएर रहेछ,
फेरि म त यसलाई त आज त म त तँ दिन्छेस् कि दिन्नेस् भनेछु कि मैले।
यति लग्छु के के हुन्छ त यो?
के हुने रहेछ तेरा दैलोमा आएर
अब यसै तपाईँले खाने नि होइन रहेछ, खाने भइदियो भए त अब छोडिदिन्थे पनि, अब फाल्ने यत्तिकै काटेर के
के तेरा जगल्टा मैले त्यसै गरी चुड्छु।
त्यसो नभन्नु कि दिदी, लग्छु यति।
अब त लग्छु तेरा जगल्टा यहाँले, तेरा जगल्टा यहाँले। लु लु लु, अर्काको बारीमा आएर, अर्काको बारीमा आएर त यस्तो गर्ने लु थाहा पाइस्, थाहा पाइस् बौलाई जस्तो यहाँले नखाई म त यसरी चेतेर थु यसरी फाल्छु म त दिन्न त तँलाई लाग्छेस्।
छोड्नु के पौलाई जस्तो यो चाहिँ अब खाने होइन के होइन तपाईँले के? कोही बेलामा त हामी पनि त काम लागाम्ला नि, जब फालेको यो फाल्ने कुरा पनि लगेर खाँदाखेरि किन यसरी बौलाउने रहेछ कोनि?
हिजो
हाम्रो दैलोमा त थुतुनो किचाउँदै आउँछौ त, कहिले काउली खान मन लाग्यो कहिले के भन्दै
त्यही त मन लागेर दिन्छेस् तैँले,
दिएको छ, किन नदिने हो र? कोही बेलामा त हाम्रो घरमा नि केही फल्ला लिन आयो भनेदेखि तिमीलाई त्यही बेलामा भन्न जाने छु।
पानी नि दिन्न म त। आहा तँ जाबीका घर त म त मर्दा मलामी बोलाउन नि आउँदैन, पर्दा बिहेकोलाई जन्ती बोलाउन नि आउने,
राक्षस नि हेरौँला हेरौँला, आउने र नआउने के गर्ने थाहा छ।
केही बाँकी नराख्ने
जति बेला जेसुकै भयो फुत्त मेरै घरमा आउने हो, मेरै दैलोमा थुतुनो किचाउनु, त्यही पनि एउटा जाबो त्यो कुहिएर जाने कर्कलो फाल्ने कर्कलो नि नदिने राक्षस नि।
राक्षस। फाल्छु बरु मेरो बारीको हो, मन लाए फाल्छु, मन लाए नलाए सजाउँछु, जे मन लाग्यो त्यही गर्छु। यसले उ गर्न पर्छ मलाई? अलक्षिणी होइन भएकी जे नि आइछ टिपिछ, जे नि आइछ टिपिछ। उनीहरूका घरबाट कुनै दिन मलाई एउटा सलाइको काँटीले काम चलाइदेलान् भन्न पर्दैन। हाम्रा घर चाहिँ केही देख्न नहुने, कति मजाले टिपेर लगाउने। त्यस्तो जाबो कर्कलो रे, कर्कलोलाई जाबो हो भनेदेखि आफ्नै घर लाएर खायो हुन्न, सुकुम्बासी होइन नि, बारी छँदैछ लगाए हुन्न मजाले। अर्काको घर भएको जाबो भन्ने त्यही पनि फेरि नभई नहुने। म त यो गाउँमा त कसैलाई केही दिन्न, आफूलाई परेको बेला कसले काम चलाएन र आफूले काम चलाइदिने। जहिले नि ए भोलि पर्ने बेला गाउँले चाहिन्छन्, पर्ने बेला गाउँले चाहिन्छन् भनौँ, परेका बेला कुन गाउँले आएर कसले के गरिदिएको छ र आफै अघि नसरी आफै नरोई आफै नकराई हुन्न जाबो। अब यहाँ कोही आउन्न, मेरो त केही छुन दिन्न। अब त म त यति अमन परेछु, यति अमन परेछु यी गाउँका यिनी मान्छे देखेर यत्तिकै ऊ हुन हुन्न, यस्तो भयो दिदी यस्तो भयो ल्याउनु न भन्न पर्छ। कसले हो हगेर ऊ धोएको पानी पनि दिन्न भन्थे, त्यस्तै छन् आफूहरू चाहिँ।
अनि अर्काको चाहिँ सबै दिए हुन्थ्यो भन्ने। मारेर फालिदिन्छु मैले, कुन्दिनँ अनि थाहा पाउँछन्।
ए घरमा राख्दा राख्दा के कामै हो, घाम पानीले गर्दा मक्किने लाग्यो। माथि सिर्जना भाउजूले मागेछ, लगेर दिनु पो पर्यो। उनीहरू चलाउँछ, बरु भाउजूहरू चलाउँछ।
होइन, कहाँ लिएर हिँडेको यो किरेट फेरि?
ए हामीलाई के काम, यो राख्दा राख्दा घाम पानीले मक्किने लाग्यो, सिर्जना भाउजू मागेछ त्यही दिनु लगाएको।
ए सिर्जना भाउजूलाई मागेको छ भनेर लैदिन लाएको। यो कतिमा किनेर ल्याएको मैले तिमीलाई थाहा छ?
अनि के त
200 हालेर लिएर आएको कुरा, अनि तिमी चाहिँ यत्तिकै फ्रीमा लैदिने।
जतिमा किन होस् न, के काम हामीले यहाँ चलाउने होइन,
जतिमा किनेको भनेर हुन्छ? अरूले चाहिँ जब एउटा कर्कलोको पात टिप्दाखेरि मान्छेले काट्ने जस्तो गर्छन्, तिमी चाहिँ भएभरको घरमा जे जे छ भए जति सबै लगेर दुनियाँलाई बाँड। त्यस्तै गरेर उहाँ भाउजू भाउजू उहाँ सुनिता भाउजू भन्दै भएभरको बोकेर लैदिन्थ्यौ। अहिले उहाँ दुईटा कर्कलोको पात टिप्न जाँदाखेरि मार्ने जस्तो गरी। अब तिमी चाहिँ भएभरको सबै घरको जति अरूलाई गाउँलेलाई लगेर दिएर सक न, आफूले आफ्नो घरमा नभएको केही कुरा ल्याउन जान्ने होइन।
मागेरै पो काट्नुपर्छ, नमागे अनि हात हाल्यो भने कराइहाल्छ।
त्यो जब के बाटैमा लडिरहेको रहेछ, अनि के त्यो त्यहाँनिर खाने नि होइन, त्यसले खाएको भए त सकिहाल्थ्यो नि, किन राख्तिर त्यसरी? त्यो जम्मै काटेर फाल्ने कुरा ल्याउँदाखेरि के हुन्थ्यो त?
बाटोमा लडे पनि मागेर ल्याउनु पर्ने थिएन, दिइहाल्छ नि, एक छाक दिइहाल्छ नि।
मागेर दिन्छे, मागेर कस्तो गर्छ त्यसले थाहा छैन? दिन्छ एक छाक, पर्दैन, यो लग्न परेको छैन।
छोडो छोडा न छोडा,
दुनियाँलाई लग्ने बाँड्ने, आफ्नो घरमा भएको चाहिँ लग्न सक्ने, बाहिरबाट आफ्नो घरमा नभएको कुरा चाहिँ केही ल्याउन नसक्ने।
ए के काम हो यो, कामै छैन।
यसै गरी अरूलाई लगेर दिने साटो अरूको घरमा भएको पनि तिमीले आफ्नो घरमा लिएर आउन जान त।
हो यस्तो मुखले भएर पो अनि अर्काले अनि वचन गरेको त।
तिमी छौ नि सबैको जाति, तिमी सबैको जाति भएर हिँड, आफ्नो घर रित्याउ। म भएभरको सबैसँग दुश्मनी गरेर ल्याएर घर भरमला भइगयो त।
कहिले सानो आवाजले बोल्ने छैन,
एक रुपियाँ केही ल्याएर घरमा उ गर्न परेको भने सबै अर्काले उ गरिहाल्छ, अनिखेरि सारा बन्ने र भएभरको सबै लगेर दिन पर्ने दुनियाँलाई।
कहाँ टुपुलुक्कै आइपुगेछ। त्यो एउटा क्रेक लिएर जाऊँ भने त त्यो भाउजूले मागेर झन् लगिदिउँ भनेको खोसेर पो लगे। अब भाउजूले के भन्ने हो कि खै के गर्नु के गरौँ, अझ अर्को भए त खोसेर लाउनुहुन्थ्यो, छैन।
भाउजू, भाउजू,
के भयो?
के रे धानमा झार नि भछ, यसो मान्छे लाम भनेको झार गर्न हुन्थ्यो।
अब धानमा के को मान्छे लाउने हो र, आफू आफै गोड्ने हो। अब एक दुई दिन हुन्थ्यो बरु। आज ऊ त्यहाँ त्यो कर्कलो सबै उखालेर लर बेचेर आऊ त। कति
के कुरा गर्नुहुन्छ त्यो नि कसले किन्छ र?
यहाँ गाउँलेले टिपेर खाएर केही बाँकी नराख्ने भए त्यो टिपेर लर बेचेर आऊ, दुई चार पैसा भए पनि आउँछ, दुई चार सय भयो नि यसो अरू तरकारी माछा मासु ल्याएर खान हुन्छ।
अब
के को कसले किन्ने हो र, बजारमा किन्ने हजार हुन्छन्।
अरू त अब किन्थ्यो होला, यो नि के किन्ला र?
के को नकिन्ने हो र, उहाँ मान्छेले चिप्ले किरा त बेचेर उहाँ पैसा कमाएन, अब तिमी कर्कलो कसले किन्छ भन्छौ?
म त जाँदैन, अब घरको काम बरु गरिदिन्छु, आफै बरु बेच्न जानु। तपाईँ
म यहाँ तिमीले घरको काम दोहोरेर गर्दिनौ नि त,
गरिदिन्छु भन्नु, के के काम हो बरु सबै गरिदिन्छु।
सबै आफ्नो घरको काम नि मैले भनेर मात्रै गर्ने हो, आफ्नो आँखा छैन?
अब गर्दा मैले गरेको काम राम्रो मान्नु न। अनि
चुप्प लाएर त्यो कर्कलो बेचेर आउने, त्यहाँ उकाएर लिएर गएर होइन अनि भात खान पाइन्न। यहाँ मजाले महारानी झैँ बसेर जतिखेर नि यो मोबाइल चलाएको छ, जतिखेर नि मोबाइल चलाएको छ, अहिले भाउजूले गाली गर्छ अब भनेर खेत गोड्न जान पर्ने भन्ने बाना गरेर निस्किने, त्यो खुरुक्क लिएर गएर बेचेर आउने।
म त जाँदैन, को जान्छ त्यो नि बेच्न, लाज भन्नु।
के को आज म कर्कलो खान्नौ तिमी?
खाना त खान्छु नि, को बेच्न, कतिमा बेच्ने के?
कस्तो कतिमा बेच्ने हो र, यत्रो यत्रो मुठा पार्ने 20 रुपियाँ 30 रुपियाँ भन्ने, एक अँगालो छ त्यहाँ,
ल ल जाम्ला अब।
त्यो लिएर जाने खुरुक्क त्यहाँ बेचेर आउने।
धान म त झार गोड्न फेरि जाँदैन नि।
झार गोड्न आज जान पर्दैन, अब पर्सि जाने, भोलि अरू गाउँलेहरूलाई भन्ने। अनि
1 रुपियाँ पैसा दिनु न बेच्न, जे जे तरकारी बेच्न गयो नि।
भात हो र छौ, भोकै हिँडी छौ के रे, खेत गोड्न जाने बेला खाजा चाहिन्न, जम्मै पैसा जति भाउजूले खाइछ भन्ने सोच्ने,
अनि उखलेर लग्ने कि त्यो जरै सहित लग्ने?
जरैसहित लग्ने उहाँ खान्छन्।
ल ल
काठमाडौँमा जे नि बिक्छ के,
आफै लगे हुन्थ्यो।
सबै मैले गरिदिन्छु, तिमी त बस त्यही थाल घिसारेर खाऊ अनि सुत के गर थपक्क, सबै म गरिदिन्छु।
पानी पनि कति पर्नु लाग्यो खै, घाम पनि चर्को न चर्को छ।
ओ भाइ, टाढै हिँड्नुभयो, के छ?
हजुर टाढै हिँडेको दाइ, ठिकै छ सब कुरा। पानी पर्नु लागेछ, घाम चर्केछ,
घाम चर्को छ त नि। अनि बुहारीको हालखबर के छ? यसो म त धान छन्, यता आउनु, यहाँ शीतलमा बसेर कुरा गरौँ।
के शीतल भन्नु
साह्रै अप्ठ्यारो पऱ्यो कि भाइ मलाई।
के भयो भन्नु न।
मेरी स्वास्नी अब चाहिँ बिरामी भएर हस्पिटलमा भर्ना छे।
ए
पुरा धानमा रोप्दा सँगसँगै रोपेको, अब जस्तै रोपेको धानभन्दा पनि माथि माथि झार आछ।
हजुर,
अब त्यो झार मार्न पनि सकिएन। अब तपाईँले यसो बुहारीलाई भनेर झार उखाल्न पठाउनु पर्यो।
मैले भने काम मान्छ नि दाइ, बरु तपाईँ जानु, मेरो घरमा जानु, बुहारी घरमै होला, भेटिहाल्नुहुन्छ। बरु तपाईँ यसो भन्नु न, मैले भने मान्दैन।
होइन, यसो कुरो मिलाएर पठाउनु न भने आफ्नो घर सल्लाह हुन्छ, यसो घरको कुरा हुन्छ, फ्रीमा गराउँदैन मैले, पैसा धेरै गराउने हो।
मैले भने माने त यो संसार सबै ठाउँ चल्थ्यो, तर मैले भनेको पटक्कै मान्दैन। बरु तपाईँ हजुर आफै जानुभयो भने मान्छ कि?
आफ्नै लोग्नेले भनेको नमानेपछि अर्काको लोग्नेले भनेको मान्ला नि त।
अनि दाइ भनेको त अब जेठाजु सम्भव हो नि त, मान्छ होला। मैले भनेको मान्दैन।
साह्रै टेन्सन भयो त भाइ, के गर्ने होला है?
ल ल गएर त्यो बुहारी घरमै छ भन्नु, अब तपाईँले भने मानिहाल्छ गएर। म अलिक टाढै हिँडेको हो।
होइन, यो धानबारीमा धान एकैचोटि सर्लक्क मार्ने केही पाइन्न, उपायहरू केही छैन?
औषधि त पाइन्छ कि, अब एक लट हालेर भएन त्यो, अब हालिराख्नुपर्छ, झार आयो कि हान्नुपर्छ त्यसलाई।
अनि एउटा औषधिले त फेरि धान पनि मारिदिन्छ र त।
त्यो मार्छ कि, तर हेरेर ल्याउनुपर्छ नि त। ल्याउँदाखेरि धानमा मर्ने औषधि पाउँछ नि त, झार मात्रै मर्ने।
त्यही त, त्यो औषधि हाल्न पाए त मान्छे लाउनै पर्थेन। लास्टै टेन्सन भयो हो। भनेपछि तपाईँ
हाले पनि फेरि अर्को वर्षमा फेरि जिनका तिनै हुन्छ, धेरै आउँछ अर्को वर्षमा, झन् बढेर आउँछ नि त्यो।
झन् बढेर आउँछ।
त्यो बुट्टा टिपेर फाल्नुपर्छ।
ल हुन्छ, त्यसो भए म यसो भन्छु क्यारे, अब के हुन्छ कसो हुन्छ बुझौँला है।
ल ल हुन्छ दाइ, हुन्छ हुन्छ, म पनि टाढै हिँडेको, त्यही भएर
ए ल ल ल ल।
के गर्नु अब, खेताला मागेको, अब मैले भनेको बुढीले मान्ने होइन, टेर्ने होइन। अब पनि जान्छु यसो पारी गाउँ घुमेर आउनु पर्यो, चट्ट लगाएर। घरमै कति बस्नु, घरमा बस्यो भने किच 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 गर्छ दिनरात। घुमे हिँड्यो आनन्द।
ए त्यो एउटी राक्षसनी जस्तीले मर्ने गरेर भुतालेर पुरै टाउको कपालको जरा जरा दुखेर मर्न लाग्यो, ज्वरै आउला जस्तो भयो है। हुन पनि पागल जस्ती, त्यसको के के न उ गरिदिएको जस्तो, सुनकै टुक्रा ल्याउन आँटेको जस्तो गरेर यति त भुतालिन भुताल्न पनि ए जुरुक जुरुक भएर दिमागै उचालियो है। मान्छे पनि कस्ता कस्ता हुन्छन्, अर्काको पाए चाहिँ जरै उखालेर खाने जस्तो गर्ने, अनि आफ्नो चाहिँ फेरि मुला धोको पानी नि नदिने कि के भन्थे, त्यस्तै खालकी छ त्यो राक्षसनी। अब त यहाँ मेरो घरमा लिब्रिक्क परेर केही माग्न आई भने त्यसलाई नि मैले जानेछु। ए ज्वरो आउला जस्तो भएर एउटा बौला जस्तो पोइ फेरि कहाँ मरेको हो। सिटामल ल्याइदियो भने खान हुन्थ्यो, बरु अलिक कम त हुन्थ्यो होला। मर्ने जस्तो भएको छ आफूलाई, ऊ चाहिँ कहाँ मरेको हो। घरकै मान्छे उस्तो भएर पनि हेपेका हुन् क्या मलाई सबैले। जाबो दुईटा मुन्टा मुन्टा नि के भन्ने, पात जाबो छिप्पिएको त्यो बुढो पात टिप्दा पनि त्यस्तो गरी है। हाम्रोमा चाहिँ जहिले जे भए नि ए उहाँ काउलीसम्म माग्न आउँछ, त्यत्रो उहाँ 150 रुपियाँ केजी भएको बेला पनि। आफूले त्यत्रो रोपेको हो नि कर्कलो रोप्न त, त्यसका बाउको लादी त्यो खुम्रे किलाले सबै खाइदिएर एउटा राख्दैन के अरे, भ्यात भ्याती कुहिएर गयो त्यो जरैसँग। मैले आफूले खाने बेलामा अर्काकोमा टिप्न गएर झन्डै मारेन। कहाँ मुन्टेको हो खोइ, फोन गरेर बोलाउन पर्यो, सिटामल ल्याइदेऊ न भन्न पर्यो। भनेकै केही मान्ने होइन, दिक्क भइसकेँ म त।
बुहारी
हजुर दाइ,
के छ हालखबर?
खबर के हुने हो र? ए
ए लौ आरू खाऊ।
कहाँबाट यस्तो भुइँमा झरेको टिपेर ल्याउनु भयो कि कस्तो टिपेर ल्याउनु भयो दाइ?
होइन, एकदम राम्रो रुखमा बाट डाइरेक्ट टिपेको।
ऊ त्यहाँ
यस्तो खाने बेलै नभइकन के खाने हो र यो?
बाटोमा झार्दै रहेछन्, अनि 10 रुपियाँको किनेर ल्याएको।
ए यस्तो आरु नि किनेर ल्याउनु भएको यो?
के नकिनेर के पाउँछ त अहिलेको जमानामा?
जताततै अहिले कुहिएर गइरहेको मान्छेको सबै।
यो कुहिएका छैनन्, एकदम राम्रा हुन्।
अब त्यही त नखाएर चाहिँ कुहिएर गएको, के किनेर ल्याउनु भएको हो र भनेको।
के गर्नु, त्यसै खान मन लाग्दैन अर्काको।
अनि टाढै हिँड्नुभयो?
यहीँसम्म आएको बुहारी, अब अर्काको त्यसै खान त्यसै काम गराउन आफूलाई जाँगर लाग्दैन,
हजुर।
त्यही भएर अब ज्यालै दिउँला। मेरो खेतमा झाडी जङ्गल धेरै उम्रे, अहो धान गोड्न जानु पर्यो।
ए जान त हुन्थ्यो के अरे दाइ, यहाँ एउटी त्यो सुन्ते पागलनी जस्तीले यहाँ भुतालेर टाउको पुरै जरा जरा दुखेर यो टाउकै पुरै दुखेछ, ज्वरो आउने जस्तो भयो। म त अहिले त सक्दिनँ होला हौ दाइ।
ल तपाईँकै जेठानी होइन र?
हुन त हो के अरे, अब जेठानी नि के भन्ने, त्यस्तो बौलाउी जस्तो गर्छ।
के भएको त जेठानी देउरानी? अनि यस्तो भुटला भुटल अहिलेको जमानामा नि त्यस्तो गर्ने हो त?
अब गर्ने त होइन के अरे, गर्न त अब गर्छ, के गर्ने अब। त्यो अरू पनि ठुलो न्यु पनि होइन, त्यो कड्कलो बाटो हिँड्दा पनि लत्रिरहेको रहेछ, पुरै लड्किरहेको रहेछ र त्यही दुई चारवटा त्यसको पात टिपेर ल्याएर चाहिँ दालमा मिसाएर खान पर्यो भनेर टिपेको थिएँ। बौला जस्तो गरेर आएर भुत्ल्याएर।
तेरिका त्यस्ता जब कर्कलो मैले कति फाले कति फाले, त्यही कर्कलो खान मन लागेको भए हाम्रोतिर आएको भए मैले एक भारी नाम्लो कसेर पठाउँथेँ।
अब हुन त हुन्थ्यो के अरे दाइ, अब त्यत्रो धेरै पनि चाहिएको होइन, जब दुई चारवटा चाहिएको हो, चाहिन त दुई चारवटा भएदेखि छाक पुगिहाल्थ्यो।
आफन्त भनेको दुष्ट हुन्छ भनेको त्यही रहेछ।
अब हो नि के गर्ने, अब आफ्नो घरमा हुँदाखेरि जे पनि लिब्रिक्क सुरो पसारेर माग्न आउँछन्, चिप्लो घसेर अब हो न हो राम्रै हो जस्तो गरेर अर्काको पर्दाखेरि त्यस्तो गर्छन्, अब के गर्नु।
अनि बिरामी नै भएको हो कि अलिअलि यसो?
ज्वरो आउला जस्तो भए अनि टाउको दुखेर मलाई फेरि यो कपाल कसैले छोएपछि यति त ऊ लाग्दैन, त्यहीले उसले त झन् जुरुक्कै पारी यस्तो दुखिरहेछ कि ज्वरो आउने जस्तो भएको छ दाइ। आज चाहिँ म सक्दिनँ, भरे भोलि अलिक कम भयो भने चाहिँ मैले गरिदिउँला बरु।
मेरो पनि अब बुढीलाई सन्चो नभएर ऊ अस्पतालमा भर्ना भइछ, घरमा आइमाई मान्छे कोही छैन।
हुन त हो के अरे, गरिदिन्थेँ त नि।
तपाईँको बुढालाई मैले बाटोमा भेटेको थिएँ भाइलाई,
ए भेट्नु भएको थियो? कता गएका छन् नि?
खै दाइ म त टाढै हिँडेको भन्दै थिएँ, अब खै कहाँ हो मैले त्यसरी।
कहाँ टाढै मुन्टे रहेछन् र उहाँ किरेट ल्याएर राखेको थियो अस्ति न, अनि त्यो किरेट आफूले चाहिँ 200 हालेर ल्याएँ अस्ति न, तरकारी बेच्न लानलाई बोक्नलाई सजिलो हुने रहेछ भनेर किनेको। अहिले त ऊ घाम पानी भयो रे, अब फाट्ने भयो रे, किन चाहियो भनेर उहाँ कसलाई लैदिनँ भनेर लिएर हिँडेको भनेर भन्थे। मलाई फेरि त्यही बाटोमा रिस उठेर आएको थिएँ त्यसले भुत्ल्याएर, मैले खोसेर लिएको हो के उता त्यसले भुतालेर रिसले आएको थिएँ, अनि बाटोमा भेटाएर चाहिँ मैले फेरि रिसले खोसेर ल्याएर भित्र राखेको थिएँ, अनि त्यही भएर कहाँ भौटारेर मुन्टेको होला नि।
हातमा त केही छैन हातमा। ए मैले भनेको मान्दैन बुढीले, तपाईँ गएर भन्नु त ट्याक्क तपाईँले भनेको मान्न नि सक्छ भन्दै थिए बुढाले।
आएर यसो सिटामल ल्याइदियो भने खान पाएदेखि पागल जस्तो त्यो, त्यसलाई के घरको स्वास्नीको के मतलब छ र, जे पनि भनिहाल्छ नि। आएर यसो सिटामल ल्याइदियो भने सिटामल खान पाए ठिक हुन्थ्यो कि भनेको, कहाँ मुन्ट्या हो, फोन गरौँ भने नि फोन पनि लाग्दैन।
सिटामल ब्रोफिन के भन्छन् रे त्यसलाई, फ्लेक्सोन पेनकिलर सबै म ल्याइदिउँला बुहारी, जानु पर्यो।
होइन दाइ, अहिले त म त जान सक्दैन, अब यो टाउको अलिक कम भयो भनेदेखि जान्छु के अरे। म त हनहनी ज्वरो आउला जस्तो भएको छ यहाँ, साह्रै गाह्रो भएको।
फ्लेक्सोन खाएपछि त तुरुन्तै 6 घन्टाको लागि त केही चाहिँ जातै भएको छैन जस्तो हुन्छ कि।
त्यही त नि, अहिले त असाध्यै गाह्रो भएको, भरे भोलि गरमला बरु मान्छेको यहाँ ज्यानै तलमाथि हुने जस्तो भएको छ। अब के त्यो
अब यो गाउँघरमा छिमेकीमा अब यसो सहयोग गर्नु होला कि भनेर भनेको,
सहयोग त मैले गर्छु त, अब गरेकै छु, धान पनि रोपिदिएकै हो।
सहयोग भनेर फेरि फ्रीमा होइन।
त्यस्तो त अब भनेको सोचेको होइन के अरे, अब अस्ति धान पनि रोपिदिएको हुँदै हो, भ्याएको बेलामा सकेको बेलामा त मैले जसको पनि जे पनि गरिदिएकै छु के अरे, अब नसकेपछि के गर्ने र।
त्यही त यस्तो जागरिलो मान्छे दुनियाँसँग भुटला भुटल खेल्ने, के गर्ने, दुनियाँ गरेर सुत्ने ज्वरो आएर।
भुताल त कहाँ गरेको त, उसले चाहिँ आएर भुताली के हो के, मैले भुताल नपाए भए त त्यो बिरामी हुन्थ्यो के अरे नि।
त्यही त, बुद्धिमानी मान्छे भएर अरूले भुटाल्ने काम गर्नै भएन के।
अब त्यस्तो भुताल्ली भनेर के थाहा हो त? त्यो त अब त्यही पनि काटेर छमछम काटेर फालिरहेको थियो त्यसले त। त्यो काम लाग्ने नलाग्ने कुरा त त्यो जब त्यति ल्याएर खाँदाखेरि के नजान्थ्यो र?
अब अहिलेको जमानामा पापी मान्छेहरू छन् के समाजमा।
अब त्यस्तै नै रचन मनी बुझ्दैछु भर्खरै दाइ, बुझ्न त अब बुझेर नि के गर्ने हो र? अब कहिले कसो काम पर्दाखेरि अब सबै चाहिन्छ भने जस्तो लाग्छ आफूलाई चाहिँ। अब लागेर के गर्ने त नि? अब अरूले यस्तो गर्ने रहेछन्, कहिले चाहिँदैन काम सार्नु पर्दैन जस्तो गर्ने रहेछन्।
कहाँ जाने हो त नि खै, अब कसलाई खोज्ने होला? म त
अब माथिको साइल दिदीहरू कोही भ्याउँछन् कि गर अहिलेलाई अब खोज्नु के रे, अब पाएदेखि गर्नु।
साइल दिदीहरूको पारा बुहारीलाई के भनौँ, कति ठुला हुन्छन् तिनीहरू।
अब ठुला त हुन्छन् त नि, अब एक दुई दिनमा यो मेरो।
आजभोलि त काम गर्ने मान्छे चाहिँ पाउन गाह्रो भयो के, रोजगार पाएन भनेर, नेपालमा रोजगार केही छैन भनेर तनावै तनाव भयो भनेर पहिला पहिला आन्दोलन गर्थे। अहिले बालेनले जितेपछि त खेतमा काम गर्ने झारो खाल्ने मान्छेसम्म नपाउँदो रहेछ भने कति रोजगारी भएका हुन् त अहिलेका मान्छेहरू। हेत्तेरिका।
अब ल ल दाइ, अब दुई चार दिनमा हुन्छ भनेदेखि, अब म यहाँ ठिक भयो भनेदेखि हुन्छ भने गर्नु के रे। म त अहिले त सक्दैन, आफ्नो यहाँ ज्यान मर्ने जस्तो भएको छ। अब कामै ठुलो कुरा होइन, पैसै ठुला कुरा होइन। कहाँ मरेको हो त नि त्यो बाटोमा कहाँ भेटेको भन्छन् के अरे, कहाँ मरेको हो, आएदेखि त औषधि ल्याइदिए भन्नुहुन्थ्यो। आया, जस्तो भएको छ, बेकारमा दसैँ लाएर गयो जस्तो भयो त्यो राक्षसनीकोमा छुनलाई। छुई पासो लाग्छ भन्छन्, त्यस्तै भयो। एकचोटि फोन गर्न पर्यो, आउँछ कि।
तरकारी त बेच्यो, 300 त आयो के अरे। 100 रुपियाँ लुकाइदिउँ कि 200 रुपियाँ दिनुपर्छ के हो भाउजूलाई? फेरि के झुट बोल्ने, ए 300 दिन्छु, झार गोड्न बरु जाँदैन, म त जान्न भन्छु बरु। अझै तरकारी दिए त बरु अझै बेच्न जान्थेँ। कति सजिलो रहेछ तरकारी बेच्न नि, यत्तिकै हातमा लिएर बेच्दा कोहीले किन्दैन। तरकारी पसलमा गयो, स्वाट्ट दियो, होलसेल रेटमा अलि सस्तो सस्तो राखिदिइहाल्छन्। अब त म त त्यही गर्न पर्ला। यी घर अगाडि केरानी रहेछ, फलेछ कि फलेको छैन त? फले रहेनछ, नत्र यही फलेको त यही काटेर नि लग्थेँ म त बेच्न। अब अलिअलि खुर्सानी फर्सीको मन्ट छ, त्यही लिएर जान पर्ला फेरि बेच्न।
आयो बेचेर?
आए
खोइ कति भयो पैसा, कति आयो?
300 आयो।
खाएको त होइन नि,
होइन किन खाम र झन्,
त्यत्रो कर्कलेको जम्मा 300 मात्रै दियो त।
अनि कति लिन्छ र आजकलको तरकारी सिजन सस्तोमा माग्यो। अब
600-700 आउला जस्तो लाग्थ्यो मलाई त।
त्यसले आफै जानु भनेको नि, झन् बेच्दिन जानु छ झन्। अब
ए बाबु हेर्न पर्यो, आफै हिँड्न कहाँ साध्य हुन्छ र? के थाहा लुकाएको हो कि
लौनी 300। यी के हेर्नु गोजी, अब यही गोजी एउटा कहाँबाट लुकाम त
के थाहा, यतातिर नि हाल्न हुने।
छैन के, कस्तो खालको भाउजू हो पनि।
ल ल, व्यवहार चलाउनलाई थाहा हुन्छ क्या पैसाको।
बरु अब ऊ फर्सीको मन्टारी छ दिनु, म तोनी बेचेर आउँछु अलिअलि, मासु खानुहुन्छ।
पर्दैन त, यता यहीँ घरै किन्न आउँछन्, पल्केर बजारमा जाने बेच्ने, आधी पैसा आफू खाने आधी ल्याएर
आधी खाँदैन कि, कति सजिलो रहेछ बेच्ने।
पर्दैन त।
तरकारी पसलमा गयो कति राम्रो किन्ने रहेछन्।
तरकारी पसललाई दिएपछि त कममा लिइहाल्छ नि, बाटोमा बसेर आफूले लिनु लिनु कि
बाटोमा किन्न पर्यो नि त, कति बेरसम्म बसे बसे कोहीले किन्दैन रहेछ, अनि त्यहाँ गएको त लिइहाल्यो।
पुग्न पाएन, आइसकेछौ के को कति बेर बस्ने नि बाटोमा।
अब त्यस्तो यो लिएन के म त बेचेको।
खाजा भरेर राख्दैछु, खाजा खाएर धान गोड्न जाने, एक्लै गएर गोड्दै गर्ने।
अब तरकारी बेचेर आएको झार गोड्न जाने,
अब बेलुका शीतल फर्केछ, अब गए भइहाल्यो नि झार गोड्न।
यति घाम चर्केछ, बरु म बाबुलाई हेरिदिन्छु।
पर्दैन, बाबुलाई हेर्दै म घर काम गर्छु। आउ छोरो, हामी एकछिन
आफू चाहिँ घरको काम गर्ने र मलाई फेरि जम्मै बाहिरको काम गर्न पठाउने।
बच्चा भएको मान्छे घरकै त गर्न पर्यो नि, तिमीले गतिलोसँग हेर्दिनौ।
अब मैले हेरिदिइहाल्छु नि त, ऊ मान्छ, म त जाँदैन झार सार गोड्न।
मैले आएर जगल्टा सगल्टा भुतालेर के गरिदिन्छु है, त्यहाँ खाजा खाएर खुरुक्क जाने ढोका लाएर, म त्यहाँ तल धान सुकाएको छु, उठाएर आउँछु।
तपाईँ त यही गर्दै बहाना पार्नुहुन्छ, बच्चा हेर्ने न्युमा केही काम नगर्ने, आफूले के काम गर्नुहुन्छ र?
त्यही त बसेर तिमीले पाल्दिछौ मलाई।
के खाजा बनाइदिनु
त्यही भात भुट्दैछु बिहानको।
कस्तो खालको भाउजू यो मेरो छ्या। अब यति घाममा चर्को घाममा तरकारी बेचेर आयो झन्, किन कुरा खोलेछु? नखोलेको भए हुन्थ्यो। यो तरकारी बेच्ने होलसेलमा बेचेर आयो भने तरकारी पसलमा बेच्नु जाँदा होलसेलैमा लिन्छन्। यो भाउजूको बानी देख्दा नि अब त झार गोड्न जान पर्यो रे। यस्तो घाम छ, साँझको घाम नि कति चर्केको फेरि। खाजा खाएर एकछिन बस्छु अनि आनन्दले जान्छु म त।
ए
रातभर भित्र सुतेर पनि फेरि दिनमा बाहिरी काम गर्नु परेन।
अनि के गर्ने त, राति पनि यहीँ बाहिर सुत्न पर्थ्यो। खालि काम खालि काम, मान्छे यहाँ ज्वरो आएर मर्न लागिरहेछ चाहिँ देख्नु छैन, खालि काम मात्रै देख्छौ होइन।
अनि होलक्क जोडो त आइहाल्छ नि टाउको त, समय नै हो टाउको दुख्ने।
औषधि लिएर आइदेऊ क्या, म मर्न लागिसकेँ टाउको दुखेर,
पैसा ल्याउ न, म लिएर आउँछु।
ज्वरो अनि आएर यहाँ मर्न लागिसकेँ।
पैसा ल्याउ, म लिएर आउँछु औषधि, चक्की दबाई लिएर आउँछु।
पैसा मसँग हुन परेन, त्यो त अब 10 रुपियाँ पर्छ सिटामललाई त, त्यही लिएर आइदेऊ न जाऊ 10 रुपियाँको।
हो त्यो अब 10 रुपियाँ त ल्याउ न, म लिएर आउँछु भन्दैछु त।
कस्तो अचम्मको कुरा हो, छोरा मान्छे भएर 10 रुपियाँ पनि छैन भन्न लाज मर्दो के को कुरा गर्ने रहेछ।
मसँग हुनु पऱ्यो नि पैसा। पहिला पहिला कमाएर दिएको हो क्या रे, मैले 1 रुपियाँ राखेको छुइनँ। के गर्ने, मैले राखेको जस्तो लाग्छ।
नचाहिँदो कुरा नगर, छोरा मान्छे भएर 10 रुपियाँ नि छैन, कहिले चाहिँ देऊ, कति चाहिँ पैसा दिएछौ मलाई?
हो पैसा दिन न जतनले चलाउनु परेन।
जतनले चलाउनु परेन, नखाइ बस्ने कुरो हुँदैन होला, खानै परिहाल्यो।
डाङ डाङ डुङ गरेपछि त, फुर्मास गरेपछि त पैसा आउँछ।
फुर्मास गरेर के चाहिँ गरेको छु र मैले? खानेकुरो नि ल्याएर नखाने हो र?
खानु त पर्छ कि, तर राख्नु परेन, पछि बिरामी हुन्छ भन्ने थाहा हुन्छ।
अब धेरै भए पो बचाएर राख्ने हो, जा अब यति पैसा हुन्छ के को बचाउने रहेछ। अरू कुरा मलाई थाहा छैन, खुरुक्क पैसा उ गरेर चाहिँ यहाँ सिटामल ल्याइदेऊ, औषधि ल्याइदेऊ, म मर्न लागिसकेँ यहाँ ज्वरो आएर।
म चाहिँ कहाँबाट लिएर आउन के औषधि?
अब 10 रुपियाँ पनि।
मेडिकलमा सित्तैमा दिँदैन।
ए छिटो ल्याऊ क्या बुढा, छिटो ल्याऊ, म मर्न लागिसकेँ।
त्यही सुमनको घर गएर मागेर ल्याऊ।
के को पैसा दिने रहेछ सुमनले चाहिँ?
धान गोरेर गोर गो धान लिएर आऊ, धान नगोरे आउँछ पैसा।
मान्छे यहाँ ज्वरो आएर मर्न लागिरहेछ, अब यस्तो मर्न आँटेको अवस्थामा म धान गोड्न जाने, तिमी गएर लिएर आऊ जाऊ। त्यसो भए
ए म त जान्न, म
तिम्रो चाहिँ हात भाँचिन्छ नि त्यो धान गोड्न गएदेखि।
हामीलाई आउँदैन धान गोड्नु।
के गर्न आउँछ त, घिच्न मात्रै आउँछ?
हामी त त्यही
मान्छे यहाँ मर्न लागिसक्यो खालि।
खेती किसान गर्ने हो, त्यो धान सानमा आउँदैन। त्यो खुर्को उठेर लिएर आऊ।
म मर्न आँटेको ज्वरो आएको मान्छे चाहिँ गएर धान गोडेर लिएर आउने, तिमीलाई लाज सरम लाग्दैन अलिकति छोरा मान्छे भएर?
त्यस भए धान गोड्नु सकेन भने गएर चाहिँ सुनिता भाउजूसँग मागेर ल्याऊ।
कस्तो पागल कुरा गर्ने रहेछ। त्यही राक्षसनीले गर्दाखेरि यहाँ भुतालेर चाहिँ यहाँ ज्वरो आइरहेछ, मान्छे मर्न लागिरहेछ, अब फेरि त्यहीकोमा गएर पैसा दिन्छ त्यसले।
मुख तितो बजाएपछि त भोटालिहाल्छ नि, अलि मिठो गर्न।
तिमी मिठो बोल्न जान्दछौ, जाउ न त मागेर लिएर आऊ, हेरौँ हामी पनि। लु पैसा मागेर ल्याएर चाहिँ त्यो औषधि लिएर आऊ त जाऊ, तिमी मिठो बोल्न जान्ने रहेछ, तिम्रो भाउजू कतिली रहेछ त।
भाउजू भनेपछि हामी जेठो अलिक ठुल्ठुलो कुरा गरिहाल्छ नि त, चर्को कुरा गरिहाल्छ नि त।
त्यही त, तिमी अब चर्कै कुरा गर्ने रहेछ त, मिठो बोलेर लिएर आऊ न जाऊ।
झुर्को उठेर जाऊ है, मुख नबजाऊ।
म जाँदैन, त्यही त म तितो बोल्छु, मलाई दिन्न के तिमी मिठो बोल्ने मान्छे गएर लिएर आऊ भनेको।
म जान्न पनि ल्याउँदिनँ पनि।
तिमी मर्न आँटेको बेला भए पो त मैले अनेक गरेर चाहिँ ल्याउन पर्थ्यो त नि। म मर्न आँट्दा त तिमी त स्वाद नाचेर मासु भात ल्याएर खाएर रमिता गरेर रमाइलो गरेर बस के।
त्यति टाउको दुखेर पनि हिँड्नु नसक्ने, गर्नु नसक्ने।
टाउको दुखेर यहाँ मान्छेलाई ज्वरो आएर मर्न लागिरहेछु हनहनी भएर, त्यति नाथे टाउको दुखेर तिमीलाई दुख्न पर्थ्यो अनि थाहा हुन्थ्यो।
हामी टाउको दुख्यो भने हामी गर्छौँ है
गर्छौ तिमी, के नगर्नु? यहाँ टाउकै नदुख्दा बिरामी नै नहुँदा त यसरी काम गरिछौ, अनि बिरामी हुँदा त झन् गर्छौ के त तिमीले त?
काम गर्नुपर्छ कि भनेर नाटक देखाएको होला।
नाटक त देखाएको त सदा त तिमीले गर्दै थियौ के रे। यो मान्छेलाई कति गाह्रो भइछ थाहा छैन। फुरुक्क जसरी हुन्छ औषधि लिएर आऊ है, अरू कुरा मलाई थाहा छैन।
ल
हेर
म त ल्याउँदैन, मसँग पैसा पनि छैन, ल्याउन पनि ल्याउँदिनँ।
यस्ता अलक्षिणे पोइ हुनुभन्दा त बरु बिहा नगरेर बस्यो भने आनन्दै हुन्थ्यो होला।
मान्छेले बिहा भएन बिहा भएन भनेर मन दुखाउनु त बेकारै हो। यस्ता पोइ हुनुभन्दा त बरु बिहा नगरेर बसेको ठिक। आफूलाई यहाँ कति गाह्रो भए। औषधि कहाँ मरेको हो फेरि, दिनकै गाउँ डुल्ने घिच्ने, गाउँ डुल्ने घिच्ने। काम गरिन भनेपछि मैले सबै कुरा गरिदिइहाल्छु, ठिक्क पारिदिइहाल्छु, घिच्न आयो अनिखेर मरो कहाँ मर्या हो। कसरी चाहिँ औषधि लिएर आउने होला त? ए ज्वरो हनाएर मर्न आँटेको छु, आँखै हेर्न आउँदैन, कसरी गरेर ल्याउनु त?
ए टमाटर यस्तो बोटै लाएर काटेको रहेछ, पाक्थो। के गर्ने यो नन्दलाई काम गरायो गरी पासो, उता खेत गोड्न पठाएको एक हात पनि गोडेको छैन। त्यही बिना भयो नि यसो बोलाउनु हुन्थ्यो खेताला नि कोही पाइन्न। अब तोलासँग नि यसो झगडा गरिहाले फेरि के गर्ने होला। यसो गएर भन्न पर्छ क्या अब, जे जे भयो नि भनिहालियो हिजोको दिनमा, अब हुन्थे बिर्से आइज मेलामा भन्ने हो कि। यसो निवेकीमा हिँड्ने त्यही थिए, आजभोलि निवेकीमा हिँड्ने त प्रधानमन्त्री भन्दा पनि ठुला खान, बरु प्रधानमन्त्री बरु आजभोलि घर घर दैलोमा गएर बा रोडमा गएर हजुर नमस्कार के छ कसो छ के गर्न पर्यो भनेर सोध्न थाले। निवेकी गर्नेहरू अब बोल्न गाह्रो मान्छन्। आऊ छोरा उता जाम, तिम्रो फुपूको भर परेर खेत हुन्न। ओहो कता हिँड्नुभयो है बाबु?
नमस्कार,
नमस्कार।
म शीतल खोज्दै हिँडेछु।
किन नि शीतल खोज्दै हिँड्ने?
गर्मीले धेरै हपाक भयो।
तपाईँहरू भित्रै बसिरहने मान्छेलाई हप्याक हुने होला के रे, हामी त घाममा काम गरेर हिँडेकोलाई ठिकै लाग्छ।
लु जाम त त्यही भएर घाममै काम गर्न।
कहाँ जाने हो?
मेरो खेतमा धानको झार उखाल्न।
ए आफ्नै खेतको धानको झार त कसले उकाइदिएला भन्ने भएर यहाँ खेताला नपाएर यहाँ कति टेन्सन भए। अब अर्काको
घाम घाममा हिँड्न सक्ने मान्छे त हिँडे भइगयो नि, के भएर ज्याला दिन्छु भनेकै छु।
ज्यालामा हिँड्ने, यहीँ निवेकी गरेर ज्यालामा हिँड्न पर्ने भएदेखि किन मेरो बुढा परदेश गएर कमाउन जान्थे र? त्यही बुढी निवेकी हिँड्न नपरोस् भनेर।
ए बाबा, परदेशमा कमाएको पैसाले त अरू प्रगति गर्ने हो, केही राम्रो काम गर्ने हो, यहीँ कमाउने हो क्या सस्ने मान्छे भएर यो आइमेहरू किन बिग्रेको भने आजभोलि।
म त हिँड्दैन त्यस्तो निवेकी त, अर्म पर्म गर्ने भयो बरु। तपाईँ किन बिग्रिया त नि? तपाईँ हाम्रोमा पर्म आउनु, भोलि म तपाईँकोमा आइदिउँला पर्सि, ल आउनु।
म आफ्नै ड्युटी काम यहीँ नेपालमा छ र पो त।
अब हाम्रो नि आफ्नै ड्युटी छ, बच्चा छ, नत्र हामी नि विदेश गइसक्थ्यौँ त्यस्तो फुर्सदिलो हुने हो भनेदेखि त। हामी नि बच्चासँग काम गर्न नमिल्ने भएर यसो घर बसेर अलिअलि लख्रा लुख्रु गरे हो।
होइन, यो देशका आइमेहरू किन बिग्रेका अहिले?
त्यही त तपाईँ सप्रिनु भयो नि जाताबित्ती देशका त बिग्रेकै छन्। उसका घर
पैसा दिन्छु भन्दा नि नमान्ने,
पैसाले सबै थोक हुने भएदेखि त किन परिवार बिछोडिएर बस्न पर्थ्यो र? त्यस्ता निवेकी सिवेकी त हिँडिन्न हामी त, सिधा कुरा।
जहाँ गएर जसलाई भन्दा नि ठुलै कुरा गरेको छ।
ठुलै कुरा गर्छन् त के अरे, तपाईँको बोल्ने तरिका नि त्यस्तै रहेछ, बोल्ने सहमत नभएको, यहाँ अर्म पर्म गरेर गर्ने
कस्तो सहमत चाहिने हो र? धानको बारीमा यसो झार उखाल्ने काम छ, काम गर्न जाऊँ भन्न पनि के सहमत? तपाईँ हजुर आइसोस् गइसोस्, मेरो धानको चाहिँ घाँस उखालिदियोस् भन्नुपर्ने हो र?
पर नि के कामदारलाई इज्जत गर्न नजान्ने गभर्मेन्टले किन कामदार खोज्न हिँड्ने? आजभोलि प्रधानमन्त्री ऊ गृहमन्त्री त उहाँ रोड रोडमा गएर जनतालाई नमस्कार हजुर के सेवा गर्न पर्यो हजुरको भनेर सोध्न थाले।
तिनीहरूको त कामै त्यही हो नि।
अब निवेकी हामी निवेकी आउनलाई नि भन्नुपर्छ तिमीहरूलाई नि।
प्रधानमन्त्री गृहमन्त्रीको त कामै त्यही हो र पो। तिनीहरूले हात जोड्छन् त भोटको लागि। तिमीहरू आइमेहरूलाई त पैसा चाहिन्छ घर व्यवहार चलाउन। तिमीहरू त बोलाएपछि खुरुक्क हिँड्ने, इसारामा हिँड्ने मान्छे हौ के रे नि काममा त।
त्यही त इसारामा हिँड्ने, खाना पाएनौँ लाउन पाएनौँ, अब इसारामा हिँड्छौँ। हामीलाई नि त्यही इसारामा कसैको इसारामा हिँड्न नपरोस् भनेर पोइ परदेश गएर दुःख गरेका हुन् धेरै।
परदेशमा पहिल्यै खाडीमा चाहिँ भेडा चढाउन पठाउने, आफूहरू ठुला भएर साउनी भएर मोटाएर बस्ने, यिनीहरूलाई रोगले खान नसकेका।
आऊ छोरो, त्यही भएर त तिम्रो स्वास्नीलाई दुब्लो पातलो राखेको भएर अस्पतालमा भर्ना गर्न पर्यो नि होइन?
धेर नगराउ, धेर नगराउ, काममा नआउने भएपछि बोल्न पर्दैन मसँग।
ए बोल्न नि परे छैन कोही जाबसँग, रिस उठ्यो भने आफ्नै पैसा त एक महिनासम्म बोलिन्न, तिमी जाबो को हौ र?
तिमीहरू त्यसैका ठुला।
दिक्क लाग्यो, आफै खेताला नपाएर यहाँ कति टेन्सन भए, यहाँ दुनियाँ बोलाउन आउँछन्। सबैलाई निवेकी चाहिए, अर्म पर्म गर्न कोही नहिँड्ने, ऊ पनि निवेकी गर्ने ऊ पनि निवेकी गर्ने, सबै निवेकी गर्न हिँडेर को पर्म लाएर चाहिँ कसले गर्ने त? अनि दिक्क लाग्छ। निवेकी हिँड्ने खेतबारी नै नहुनेहरू निवेकी हिँड्छन्, अब तिनीहरू धेरै छैनन्।
आजकलका ठुला के गर्ने के गर्ने छोरो, खोइ दिक्क लाग्यो म त।
भाउजू, ए भाउजू, भाउजू,
हजुर
ए घरमा हुनुहुन्छ?
घरमै छु, घरमै।
ए यता आउनु न बाहिर, सानो कुरा थियो।
के कुरा हो? तपाईँ आउनु न यता, यहाँ शीतल छ बच्चासँग।
ल हुन्छ हुन्छ।
भन्नु त के कुरा हो?
बुढी बिरामी भएर के गर्न सकेन, यसो गइदिन भाउजू, दबाई औषधि पानी गरिदिनु, धान गोड्नु पर्ने छ यहाँ, नसकेर सुतेको सुतेको छ।
के भएर ज्वरो आएर फेरि? हिजोसम्म त ठिकै थिएँ त अनि। त चुप लागै छोरो।
खै त्यहाँ गएको थियो, तपाईँको भाउजूले मेरो कपाल समातेर भोटाले थियो, त्यहाँदेखि नै म बिरामी भएको भनेर भन्थ्यो।
ए मैले त्यति भुतालेर त्यसलाई ज्वरै आयो रे।
खै त्यसै भन्छ, अब के थाहा, अब तपाईँहरू अब मिल्नु पर्ने ठाउँमा झगडा गर्नुभएछ, के को निहुमा झगडा गर्नुभयो।
झगडा त अब आएर सोध्दै नसोधी कर्कलो टिपेपछि रिस उठेर अब कराएकै हो, नकराएको त होइन। अब यहाँ खेत गर्ने मान्छे मलाई पनि चाहिएको थियो, यसो म पनि जाम कि अब जे झगडा भयो नि जे भयो नि आफ्नो मान्छे हो चाहिन्छ, यसो गर बोलाम कि भने जस्तो त लागेको थियो।
ए
ज्वरो आएर पो सुती हो।
ज्वरो आएर भन भन ज्वरो आएर सुतेछ, त्यही भएर आफ्नो मान्छे हो चाहिन्छ, नरिसाउनु भाउजू। अब त्यस्तो भइहाल्यो, अब बहिनीले त्यस्तो गरेछ, अब मागेर त खानु पर्ने हो, किन चाहिँ टिपिदिएको त अनि भनिदिएको मैले।
आएर सोध्दै नसोधी टिप्ने काम परेको बेला अस्ति लाइटर माग्न गएको नि दिथिने, मागेको कुरा कहिल्यै केही छला भन्न नजान्ने, अनि म त रिस उठेर उ गरिदिएको। त माथि जा, म गएँ अब है, बाई। अनि किन जान्छस् त माथि माथि?
माथि एक्लै पठाउनु हुने, लड्यो भने फेरि आपत हुन्छ।
जान खोज्छ कि खालि चक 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 मात्रै गर्ने छोरछोरी पनि।
ल यसो गएर औषधि पानी पारिदिनु, अनि
अनि तपाईँ चाहिँ के हो त नि यत्रो लाठे भन नि, एउटा बुढी बुढी बिरामी हुँदा नि औषधि पानी गर्न नसक्ने होइन, के पारा हो तपाईँको? यस्तो गरेर जिन्दगी कति समय हाल्ने हो? अलिकति लाज शर्म भन्ने छैन?
औषधि उपचार त गर्नु त सकिन्थ्यो कि भाउजू, त पैसा नभएर भयो क्या।
त्यही त पैसा त कमाउन पर्यो नि त, जहिले नि हल्लेछ हिँडेछ, समयको महत्त्व हुन्न।
ल ल भाउजू, अब अरे अब के झगडा, अब आफ्नो आफ्नो मान्छे झगडा गर्नु भएन, अब तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, आफ्नो मान्छे आफ्नै मान्छे हुन्छ, यसो गइदिनु न।
ल ल जाम्ला अब।
ल ल भाउजू, म गएँ है।
तपाईँ पनि खेत गर्न हिँड्नु क्या अब, मेला उ सुमनले खेताला खोजेर हुत्तु गरेछ।
हो त्यसो भने दाइले पनि भनेछ, उहाँको पनि अब पठाउनु पर्ने मान्छे बिरामी भएर बसेको छ।
होइन बुढी मात्रै पठाउने हो र भनेको, तपाईँ आफू जाँदा चाहिँ के हुन्छ र?
त मलाई आउँदैन क्या, बुट्टा टिप्न आउँदैन।
झार उखाल्न पनि के आउनु पर्छ र? गएर धान र झार चिन्नुहुन्छ होला त, झार झार टिप्ने हो।
झार बनेर धान टिप्यो भने फेरि अनि बर्बाद हुन्छ, कराउँछ, रिसाउँछ।
भात खान्छु भनेर झुक्किएर भान्सामा नगएर टोइलेटमा गएर गु त खानु भएको छैन होला।
भएकै भाउजू तपाईँ त्यसरी नबोल्नु, बाबु माथि पुगिसक्यो। ल भाउजू जानु है त्यहाँ, ल गइदिनु है।
यिनको पारा देख्दा पनि म त झमझम हानौँ भने चाहिँ हुन्छ। ल म गएँ, बस अब त आइज। ऊ लड्छ कि लड्छ। जाम एकचोटि तेरो आन्टीलाई भेटेर आऊँ।
तपाईँलाई नि सन्चो रहेनछ भाउजू, यस्तो किन आँगनमा फेरि सुतेको यस्तो बाहिर?
अनि कहाँ गएर सुत्ने हो र, बाहिर अलि शीतल हुन्छ कि भनेर सुतेको हो।
अनि ज्वरै हन्ती यस्तो तात्तिनु भयो रहेछ। दाइले फेरि किन औषधि लिन नपठाएको त?
अब पठाएको त हो नि, अब नल्याइदिएपछि के गर्ने? अब पैसा छैन रे, 10 रुपियाँ सिटामल ल्याइदेऊ भन्दा नि पैसा छैन भन्छन्। मसँग नि यही बेलामा पैसा छैन, के हाल्ने त अब?
ए म नि खेतमा झारै झार भएछ, झार गोट्न हिँडेको झ्याउ लाएर म त यहाँ आएको।
अब सुत्नेदेखि बाहेक केही छैन।
अब उता आउन नि छोड्नु भयो अहिले फेरि तपाईँले।
अब के आउनु र? अब आयो भनेदेखि उहाँ तपाईँको जेठी भाउजूले उहाँ खाने जस्तो गर्छे। हिजो अस्ति त्यो कर्कलो यसो मुख फेरेर खान पर्यो भनेर टिप्न गएको, त्यो बाटैतिर लडिरहेको रहेछ। पात टिपेर दुई चारवटा लगेर बनाउन पर्यो भनेर टिपेको मात्रै थिएँ। खाने जस्तो गरेर काट्ने जस्तो हँसियाले गरेर यहाँ आएर भुत्ल्याएर जुरुक जुरुक कपाल उखालेर त्यहीँदेखि त मलाई त्यही कपाल उखालेदेखि ज्वरो आएर यहाँ मर्ने जस्तो भए।
ए त्यहीले होला त्यो भाउजूले पनि त्यो कर्कोलो अब नखाने नै बेच्न लग भनेर मान्छेले कति लगिसके भनेर मलाई त काटेर त्यहाँ बेच्न पठाउन, म त बेच्न गएको अलिअलि।
बेच्न पो पठाई, सबै काट्दै थिए त, फ्याँकिदिन्छु भन्दै छपछपी पार्दै थिए त।
ए त्यो काटेको त अब काटेको नि लग्यो, अलिअलि उखलेर लग्यो, म त सबै बेचिदिएँ। त्यहीले होला त्यस्तो छिन् मेरो भाउजू त। त्यो बेचेर लिएको पैसा नि फेरि दिएनन् कि, अझ लुका छेउ कि भन्ने के भाउजू पनि।
के गर्ने अब तपाईँको जेठी भाउजू त्यस्तै छ त के हार्ने त अब, त्यही जेठी भाउजू
तपाईँले नि सन्चो रहेनछ, नत्र गइदिनुहुन्थ्यो सँगै कुरा गर्दै गर्थ्यौँ बरु, तपाईँको नि म आइदिन्थेँ।
हुन्थ्यो के रे नानी। मलाई त यहाँ असाध्यै गाह्रो भएर सुतेर बसेको हो, औषधि ल्याएर खान पाए भए त ठिक हुन्थ्यो होला। आफूसँग नि पैसा छैन, अब तपाईँको दाइसँग नि पैसा छैन अरे।
दाइ फेरि कहाँ जानुभयो, नत्र दाइले भए नि लग्थेँ म त।
तपाईँको दाइले अब गएर गोरिदिन्छन् उहाँ। त्यो सुमन दाई अस्ति आउनु भएको थियो धान गोरिदिनु भनेर, मैले अब गोर्न सक्दैन, म त ज्वरो आएर मर्न लागेको छु भने।
अँ
अनि उहाँ गएर गोरिदिएर पैसा लिएर आइज, अनि त्यहीले औषधिले भन्दै थियो के अरे, तिमी जाउ न त गोरेर ल्याऊ भनेको। म त सक्दैन गोर्न, छोरा मान्छेले गोर्छन् भनेर उफ्रिन्छन्, अब के हार्ने।
त्यस्तो खै अब मैले भने त आइदिनुहुन्थ्यो कि दाइ पनि।
आएको आयो, जाँगर हुन पर्यो नि, जाँगर भए हुने होइन।
म त एक्लै त यस्तो घाममा ऊ अहिले
अनि तपाईँलाई एक्लै पठाएकी धान गोर्न भाउजूले?
के आफू चाहिँ घरको काम गर्ने रे, बाबुलाई हेर्ने रे, मलाई चाहिँ खेतमा त्यत्रो घाममा टुलटुले घाममा तरकारी बेचेर आए 300को, अब 1 रुपियाँ नि दिइनिन्, यति बेरेत गरेर लिएछौ, बेचेर आएछौ, नास्ता खाने भने लौ 50 रुपियाँ त अह कहाँ हो कहाँ।
अनि त
हिजो त्यो नास्ता खाएर जाऊ भन्नुभयो र नास्ता खाएर गएको। खेतमा त यस्तै झार रहेछ, यति एक मुठी गोड्न पाएको छैन, हात दुखेर म त झ्याउ लायो र घर आएको। अब आज निस्केको, आज नि झ्याउ लाएर म त तपाईँले लिएर जाऊँ भनेको त तपाईँले नि सन्चो रहेनछ।
म त सक्दिनँ नानी, सक्दिनँ।
अनि खाना खानु भयो कि नै नि?
खाना अब कसले बनाएर दिन्छ र खाने? हिजो बेलुका नि यत्तिकै सुत्या हो, आज नि यत्तिकै सुतिरहेको छु। तपाईँको दाइ कहाँ हो कहाँ, म त मर्ने जस्तो भइसक्यो।
ए अनि त्यसो नखाएर सुतेपछि त झन् ज्यान त्यस्तो कमजोर भइहाल्छ।
आफू उठ्न सकेको छुइनँ यहाँ भनी रिङ्गटा लागेर मर्ने जस्तो भएको छु।
त्यो त दाइ आउनु भयो भने मैले जाने छु त्यो दाइले कस्तो खालको दाइ हो त मेरो। हुन्छ नि बुढीलाई त सन्चो नभएको बेला त हेर्ने, यस्तो भएको बेला हेर्नु भयो भने त दाइ नि बिरामी भएको बेला तपाईँले हेर्नुहुन्छ। अब यस्तो गरेपछि त तपाईँलाई नि मतलब हुन्न दाइ बिरामी भएको बेला। अब
आफूलाई यति टाउको दुखो भने नि मर्न खोज्ने, अर्कालाई चाहिँ जे जे भए पनि काम गर्नु
म खाना बनाइदिन्छु अनि खानु होला, खाना पकाइदिएर जानु पर्ला खेतमा।
पर्दैन नानी। अहिले फेरि अब जेठी भाउजू आएर मार्ने जस्तो गर्ली,
मार्नुहुन्न कि मार्नुहुन्न? ल भाइ, धेरै ज्वरो आएरै मलम पट्टी गरिदिन्छु।
पर्दैन क्या नानी, छोडिदिनु अब होस्, जानु खेतमा, तपाईँलाई मार्ली फेरि अहिले भाउजू आएर।
अब के जानु, पाक्दासम्म त अलिअलि लाउनु, यो धेरै ज्वरो आएछ यस्तो राख्नु, अलि ज्वरो हट्छ कि। खाना पाक्दैछ, खिलाएर जान्छु। अब के गर्ने त, दुःख परेको बेला हेर्नै पर्यो।
खाना पाकुन्जेल त अनि कहिले त अनि तपाईँलाई फेरि अहिले उता फेरि बेर हुन्छ धान गोर्न।
हुँदैन, बिस्तारै गोडौँला।
मनी भएको भए त दुईजनामा यसो हुन्थ्यो।
भाउजू नि सादा बस्नुहुन्छ गर, म नि सादा काम गर्छु, बिस्तारै गर्छु।
लक गरिरहेछ टाउको फेरि उत्तिकै।
यो दाइ पनि जडिया दाइ भएपछि यस्तै हो के।
के गर्ने त अब, तपाईँको दाइ त्यस्तै हुनुहुन्छ, साथमा नि नमिल्ने।
जाँड खानाले फेरि कहाँबाट त्यस्तो आउँछ पैसा?
त्यही जाँड खाएर त सक्ने हो नि, खालि बाँकी बाँकी उधारो उधारो खाने हो।
कमाएपछि त्यो उधारो तिर्ने ठिक्क हुन्छ।
अनि ए तैँलाई ल्याएर दिएको हो भन्ने उफ्रिने। म त वाक्क दिक्क भइसकेँ नानी, के गर्ने होला।
यस्तो तातो भएछ त।
यही गरिदिएको भए पनि हिजै बरु अलिक ठिक हुन्थ्यो होला।
त्यही त, यही बुढी
त्यस बेला मेलामा जाँदा नि किन मेलो यति पनि सरेन, एक हात मात्रै गोडेर आइरहेछ भनेको त यहाँ आएर मजाले कुरा काटेर बस्ने होइन, अनि कहाँबाट मेलो सरोस् त?
के कुरा काट्नु त, यी आएको अब यहाँ भाउजूलाई लगाऊँ भनेको, भाउजूले सन्चो रहेनछ, भात नि खानु थिएन हिजोबाट, अनि त्यही मलमपट्टि गर्दैछु।
त्यही त, अनि हिजो नि खेत गोड्ने बहाना गरेर यहीँ आएको होला, त्यही भएर त हिजो त्यस बेला गएर गोड्दा नि एक हात मात्रै गोडेको।
होइन आएको हिजो गएको थिएँ खेतमा, अब त्यस्तो झार छ, अनि म त झ्याउ लायो, एकछिन गोड्यो अनि घर फर्केको।
के भएर ज्वरो आएको त नि? यसलाई औषधि खाइ नि,
औषधि कहाँबाट ल्याएर खाने हो र, के भएर ज्वरो आउने हो र? मर्ने गरेर भूत लाउनु भएको थियो, त्यहीँदेखि ज्वरो आएको, मर्ने बेला भयो टाउको आउँदैन त त्यसरी कपालै उफ्लिने गरेर भूत लालेपछि।
त्यो भुतालेको भरमा नि ज्वरो आयो। के कामै अर्काको सामान नसोधिकन छुस्स छुस्स सुनिलाई मुन्टो काट्न पर्ने, धन्न भूत लाएर छोडे।
त्यही नि आफ्नै घरको त हो के अरे भाउजू, त्यही टिप्दैमा के हुन्थ्यो र?
काटिदिएको भए
के तिमीलाई थाहा हुन्छ अब दाजुभाइको अंशबन्डा गर्थ्यौ तिमीले? यहाँ अगाडिको बेसार आएर मैले खनेर लगाएँ भने रिस उठ्दैन यिनलाई?
मुन्टे काट्दा भए बरु आनन्द हुन्थ्यो कि।
बेसारै खनेको जस्तो कुरा नगर्नु कि।
खले बराबरै हो, अर्काको बारीमा जे भए पनि होइन।
त्यो कर्कोले त पलाउँदै गर्छ नि त, जति टिप्यो त्यति
जानु पात
त्यो पनि त जति रोप्यो त्यति फल्छ त, यसले रोप्छु म खनेर
पलाउँछ।
जानु के नानी, जानु जानु।
लग्छु त।
उसै यहाँ मर्ने जस्तो भएको बेलामा यहाँ झन् तीमाथि थप
पाक्दैछ भात पकाएर जान्छु।
ए ठुला ठुला कुरा गर्ने भए यहीँ भाउजूले पाल्ने भयो, यहीँ बसे भयो।
माग्नुपर्छ।
पाल्नेको कुरा नगर्नु के भाउजू, बिरामी दुःख परेको बेला त हेर्नु पर्यो नि त।
पाल्ने बेला खाना दिने बेला मैले
उसलाई त कहिले दुःखै पर्दैन के, केही हुँदैन नानी, जानु। योसँग मुख लागेर सकिन्न के रे, जानु।
लौनु यो राख्नु टाउको।
होस् पर्दैन जानु, मरे मर्छ जेसुकै हुन्छ,
उपचार नगरेर सधैँ कामको सिजनको बेलामा पुरपुरमा हात लाएर बसेर हुन्छ।
पर्दैन।
त्यस्तो ज्वरो आएको छ, पैसा नि छैन अहिले।
पैसा नै हुन पर्यो के रे,
पैसा त अब पहिला तलाएर काममा लाउन जान्न पर्यो नि। कोहीलाई कोहिला चेपेर राखिदिए हुन्थ्यो, मलाई काम गर्न पर्दैन।
जान पर्यो के रे। अब चेपेर राखेको छु यहाँ, बिरामी भएर मर्न आँट्दा त यहाँ चेपेर बसेछ के रे।
ए उपचार मेडिकल गएर औषधि खाए भयो,
कसले ल्याइदिन्छ र, आउँदैन हिँडेर,
आफै जाने नि, हिँड्नै नसक्ने खुट्टो भाँचिएको त होइन होला। बिरामी गएर देखाउने त्यहाँ खोज गर्न पर्यो।
तपाईँलाई भएपछि थाहा हुन्छ। भन्ने बेलामा फेरि मर्ने गरेर भन्ने, मार्ने जस्तो गर्ने। त्यो त अब दुईटा चारा मुन्टा ल्याउँदाखेरि उहाँ मार्न खोज्ने, अनि फेरि यो पैसा दिएर चाहिँ के काम त नि, यो पैसाले सबै थोक हुन्छ जस्तो गर्ने तपाईँ फेरि।
जेठानीको कर्तव्य गरिदिनु न त लगिदिनु।
पैसाले सबै थोक नहुने भयो। अहिले बिरामी पर्दाखेरि किन पसारो पर बस्न पर्यो त नि। अब मलाई नि रिस उठिराखेको थियो, जो पनि आहा त्यही कर्कलोमा आहा, जो नि आहा।
अब पऱ्यो नि के हाल्ने त
अब त्यो रिसको फेलामा त परिस्। अब गएर उपचार गर्ने, कामको सिजनको बेला थपक्क पुरपुरा हात लाएर सुतेर के खाने हो र हिउँदामा?
अब तपाईँले यस्तै ए कामकै सिजनमा यस्तो नपार्दा भए हुन्थ्यो के अरे, भोलि पर्सि हिउँदामा भुतालेको भए हुन्थ्यो होला त।
त्यही त अहिले बर्खा टिपेको कर्कलो सम्झेर म हिउँदा कुरेर बसेर भुताल्छु। अब
अनि के हाल्ने त अब, यही बर्खाको बेलामा यस्तो गरेपछि अब बर्खाकै बेलामा सुत्न पर्यो।
अब भयो कि झगडा नगर्नु, कति झगडा गरेको। देउरानी जेठानी त मिलेर पो बस्ने हो सधैँ।
अहिले आएको ज्वरो अब हिउँदामा सुतेर हुँदैन होला, के हाल्ने अब, सुत्नै पर्यो त अहिले मर्न आँटेपछि त।
किच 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 किच।
अस्पताल जाने, त्यहाँ नन्द भाउजू अर्म पर्म गरेर खेत गोडेर सक्ने। धेरै मेरै कुरा काटेर दिन काटेर काल पर्खेर काम छैन।
गरेकै त थियो नि, देख्न पऱ्यो नि गरेको, जति गरे पनि
बरु बाबुलाई म हेरिदिन्छु, तपाईँ देउरानी जेठानी जानु होला।
खालि बाबुलाई हेर्छु बाबुलाई हेर्छु, तिमीलाई बाबु हेर्न लासी बाबु यहाँ दुब्लाएर कस्तो भयो?
के डुब्ला छ र, जे खाना दिनुहुन्छ त्यही त दिन्छु के अरे।
बाबुको हेर्छु दिन्छौ, बाबु हेर्ने
मुखबाट के लिएछ र घाँटीमा अड्काउन फेरि।
बाबु हेर्ने बहाना गर्ने के के खाएको छ र? ए आमा, यो पनि खाना त कन्तमुले फुपू जस्तै छ क्या सेम।
आफू चाहिँ त्यति मोटो हुनुहुन्छ, अब फुपूको जस्तै खन्चु अरे।
के मेरो छोरो त दुब्लो छ त तिमी जस्तै आँखा लाएर, यिनीहरूले आँखा लाएर नि मोटाएन के मेरो छोरो त।
अनि खन्चुवा भन्नुहुन्छ त म के खान्छु र त्यस्तो खन्चुवा भन्नुहुन्छ।
खान्छौ त जे पनि के
भयो के भयो, यहाँ झगडा नगर्नु। यहाँ उसै टाउको फुटेर मर्ने जस्तो भएको छु आफू, यहाँ टाउको फुटेर झन् ती माथि आएको छ, कराएको छ,
घर ल्याएर यति केही राख्न हुन्न। ल उपचार गर्न जाऊ,
सक्दैन म यहाँ रिङ्गटो भनी लागेर मर्न लागेको।
समाएर लिएर गएर उपचार गर्ने, खेत रोप्न पर्यो, ए गोड्न पर्यो।
अहिले जान्छु, खाना बसालेछु।
सधैँ पुरपुरा हात लाएर सुतेर पुग्दैन बाबै, खेत गोड्न पर्छ। खुरुक्क अस्पताल गएर औषधि खाएर बेलुकासम्म निको हुने।
ए त्यस्तो त्यो कामको पिर भएको भए त काम गर्नुपर्छ भन्ने लाग्दिएको भए किन भुतालेको हो र मर्ने गरेर।
अब आज त नगोडे हुन्छ भाउजू, अब भोलि म त जान्छु। आज यस्तै तपाईँले हस्पिटल चाहिँ पैसा दिनुभएको छ, त्यही हस्पिटल जाऊँ भात सात खाएर
त्यसो भए नजाने भए भाइ हेर्ने, भाइ छोडिदिएर म गएँ खेतमा बसेर खान पुग्दैन के।
अलि धेरै गोडेर आउनु होला। बस बाबु, म माम पकाउँदैछु अहिले, खाएर हस्पिटल।
जानु भएको भए हुन्थ्यो क्या नानी, जानु भएको भए हुन्थ्यो।
भयो, खाना बनाउँदैछु, अब खाएर हस्पिटल लग्छु तपाईँले।
अहिले फेरि फर्केर आएर तपाईँलाई गाली गर्छ मेरो कारणले, अब तपाईँले गाली खानु होला है फेरि। भाउजू कस्ती छ थाहा छँदैछ तपाईँलाई। गर्ने बेलामा मन परी गर्ने, आँखा नदेख्ने मार्ने जस्तो गर्ने, अनि आएर यसरी फेरि पैसा फाल्दैन हिँड्ने। के गर्नु, त्यो पैसा त त्यसको थुतुनैमा फाल्न मन लागेको थियो नि, रिस त उठेको थियो नि। आफ्नो स्थिति नभएपछि, आफू कमजोर भएपछि के गर्ने, यही पैसा नभएर चाहिँ उपचार गर्न नसकेको, फाल्दैन नि के गर्ने। आफू कमजोर भएपछि सबैले हेप्ने रहेछन्, आफ्नो स्थिति नभएपछि जे जे अत्याचार गरे नि सहनै पर्ने रहेछ। फेरि रिस पनि यति त उठ्दैन, यी इष्टमित्र भनेका पनि यस्तै रहेछन्, गर्ने बेलामा जे पनि गर्ने, अनिखेर पछि आएर पैसा फाल्दैछ सब कुरा हुन्छ पैसाले जस्तो गर्ने। दिक्क मन परेको छु आफ्नै पोइ गतिलो नभएपछि साराले।